हेलो, नमस्ते सबैजनालाई, ह्याप्पी न्यु इयर। म चाहिँ यति बेला कुवेतमा छु र हाम्रो प्रोग्राम पनि स्टार्ट भइसकेको छ। सो कुवेतमा हुनुहुन्छ भने अब चाहिँ आइहाल्नुहोस् तपाईँहरू डाइरेक्ट। अनि जो जो कुवेतभन्दा बाहिर हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना छ। आज 2074 सालको अन्तिम दिन 30 गते, यो आज चाहिँ न्यु इयर इभ हो। त्यस कारणले गर्दा सबैजनालाई एकदम हृदयदेखि नै धेरै धेरै शुभकामना छ नयाँ वर्षको। खासमा त्यस्तो भन्ने कुरा त केही पनि छैन है, तर धेरै पछि चाहिँ म लाइभमा आएको छु, किनकि यो स्पेसल दिनमा तपाईँहरू पनि जसरी मेरो स्पेसल हुनुहुन्छ, मेरो फ्रेन्ड्सहरू, मेरो फ्यानहरू, मेरो शुभचिन्तकहरू, र यो नयाँ वर्ष जस्तै तपाईँहरू पनि मलाई एकदम स्पेसल लाग्नु भएको भएर स्पेसल दिनमा स्पेसल विस गर्नको लागि म लाइभमा आएको छु। सबैजनाले रमाइलो गरेर मनाउनु होला। खै त्यस्तो अरू त भन्ने कुरा केही पनि छैन। Happy new year, happy new year, happy new year. सबैजना जो जसले कमेन्ट्स गरिराख्नु भएको छ सबैजनालाई very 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 happy new year. Thank you, thank you, thank you. तपाईँहरूको यो विसेसको लागि म एकदमै मनदेखि नै, एकदम हार्टदेखि नै थ्याङ्कफुल छु। र तपाईँहरू पनि सबैजनालाई नयाँ वर्षको शुभकामना छ। I love you too. Thank you. Happy New Year. Krishnaji, special नै छ आज। पछाडि म चाहिँ अहिले ब्याक स्टेजमा छु। हाम्रो प्रोग्राम चाहिँ सुरु भइसकेको छ। यो चाहिँ कुवेतमा हो। अब कसरी भन्ने, जस मेरो टर्न चाहिँ आएको छैन। अब एकछिनमा, अबको हाफ एन आवरमा चाहिँ मेरो प्रस्तुति रहनेछ। म एकदम तयारीका साथ ब्याक स्टेजमा छु। ह्याप्पी न्यु इयर सबैजनालाई, ह्याप्पी न्यु इयर। यो चाहिँ एकछिन म तपाईँहरूलाई ब्याक स्टेजमा हो। यो चाहिँ राम्रो छ, एकदम ह्यापनिङ छ, स्विमिङ पुल छ। तर म चाहिँ स्विमिङ गर्ने मुडमा चाहिँ छैन बाई the way.
म त मक्ख, कसरी मलाई ब्युटिफुल भनेको म एकदम मक्ख पर्छु कि। आदर्शजीले चाहिँ "Please accept my friend request" भन्नुभएको छ कि म यदि तपाईँले गर्नुभएको रहेछ र आएको रहेछ भने अभियसली नै म एक्सेप्ट गर्नेछु। ए ल, आइहाल्नुहोस् पेम्सजी। ओके, फाइनली फेरि पनि तपाईँहरू सबैजनालाई नयाँ वर्ष 2075 सालको धेरै धेरै शुभकामना छ। एकदमै यो वर्ष नै तपाईँको लागि एकदम फलदायक रहोस्, कलरफुल रहोस्, ह्याप्पी रहोस् र तपाईँहरूले सोचेको सबै कुराहरू पुरा हुन्। त्यही माथि पनि नेपाली वर्ष चाहिँ एकदमै राम्रो मौसममा आउने गर्दछ, वसन्त ऋतुको अवसरमा आउने गर्दछ। सो वसन्त ऋतु जस्तै नै गरेर जसरी तपाईँको नयाँ वर्ष सुरुवात हुन्छ, त्यसरी नै त्यो वर्षभरि नै तपाईँहरूको त्यस्तै नै रहोस् भन्दै म अहिलेलाई चाहिँ तपाईँहरू माझबाट बिदा हुन्छु, किनकि अब मेरो गीत गाउने टर्न आउँदैछ। त्यसै कारणले गर्दाखेरि फेरि भेटौँला। Once again, very happy new year, guys. Thank you, love you.